एकै मिनेट आउनुहोस्, एकजना बुवाको अनुभव सुन्नु। बुवाको नाम के हो?
रामलाल बुढा, जुम्ला सिजा मालिका भोता।
जुम्ला कता हो नि घर? ए, अनि तपाईँ कहिले आउनुभएको थियो योभन्दा अगाडि यो काठमाडौँ वा यो ठाउँमा?
योभन्दा अगाडि 18 वर्ष भइसक्यो आयो।
तपाईँ अहिले कति वर्ष पुग्नुभयो?
अहिले कति भयो? 60 पुग्नु 2 वर्ष है, 58।
58। 40 वर्ष अगाडि आउनुभएको थियो। 40 वर्ष अगाडि काठमाडौँ अनि यो काभ्रेतिर आउँदा र 40 वर्ष पछाडि आउँदा कस्तो फरक पाउनुभयो त?
अहिले त फरक धेरै भयो, कहाँ कहाँ फरक परिसक्यो। अब पहिला आउँदाखेरि साना साना घर थिए, टाइल हालिया घर थिए। अब उतिखेर बढी भाग गाडीमा पैदल हिँडिन्थ्यो, गाडीमा कम कम हिँडिन्थ्यो, कोही ठाउँमा भारी बोकेर हिँड्नु पर्थ्यो, कोही ठाउँमा गाडी ट्र्याक्टरमै जानु पर्थ्यो।
अनि के गर्न आउनुभएको त्यति बेला?
त्यो कपडा चाइना खासाको कपडा ल्याउन जाउँ भनेर साथीहरूले, सबै साथीहरूले जाऊँ त भनेर 8-9 जना साथीहरू मिलेर खासाको सामान ल्याउनु पर्यो, कपडाहरू हुम्ला बेच्नु पर्यो भनेर त्यहाँबाट आइयो।
अनि हुम्ला बेच्न लगेको त्यति बेला कति समय लाग्थ्यो बुवा हुम्ला र यता खासा ल भनौँ न अब सिन्धुपाल्चोक पुग्न?
हुम्ला बेच्न लाग्यो। हामी अब 12 दिनमा यता काठमाडौँ पुग्यो, 12 दिन लगाएर।
अनि अहिले काठमाडौँबाट तपाईँको जुम्ला पुग्न चाहिँ कति समय लाग्छ?
4 दिन लाग्छ, 4 दिन लाग्छ।
कति? 4 दिन। खर्च कति लाग्छ
खर्च अहिले चाहिँ त्यो 2000, त्यही 2500 भनौँ, त्यति लाग्छ।
गाडीमा जाँदा? ए, कहाँ कहाँ बस्नुपर्छ त गएर?
बस्ने यहाँबाट गएर काठमाडौँ बसिन्छ, के अरे सुर्खेत बसिन्छ। सुर्खेतबाट माथि खिड्कीजिउला बसिन्छ, खिड्कीजिउलाबाट नागमा बसिन्छ, नागमाबाट हाम्रो घरतिर पुगिन्छ।
ए ल, खुसी लाग्यो बुवालाई भेटेर।